नमस्कार, म कमल जोशी। जनताको चासो, गुनासो, छलफल, बहस र विश्लेषण सहितको कार्यक्रम जनडबली। जनडबलीमा हामी जनताको घर, आँगन, चौतारी लगायतका ठाउँहरूमा गएर नागरिकसँग कुराकानी गर्ने गर्छौँ। यति बेला काठमाडौँका क्षेत्र नम्बर 4 मा रहेका मतदाता त्यसैगरी स्वतन्त्र उम्मेद्वारहरू आज हामीसँग छलफलका लागि हुनुहुन्छ। मङ्सिर 4 गते हुने निर्वाचनका लागि यहाँ स्वतन्त्र उम्मेद्वार त्यसैगरी दलका उम्मेद्वारहरू एकदमै मतदाताहरूसँग नजिक हुने गरिरहेका छन्। आज हामी क्षेत्र नम्बर 4 मा आइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ यहाँ स्वतन्त्र उम्मेद्वार त्यसैगरी मतदाता, यहाँका स्थानीय नागरिक हुनुहुन्छ। हजुरको परिचय?
नमस्कार, मेरो नाम बमबहादुर पोखरेल हो। अब अहिले नजिकै आउँदै गरेको चुनावमा चाहिँ हामीले चाहिँ अब सबैजनाले अब हाम्रो भन्दा पनि राम्रो मान्छेलाई जिताएर जानुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ र त्यही अनुसार चाहिँ हामी चाहिँ अगाडि बढ्नेमा छौँ। धन्यवाद।
यहाँको परिचय?
नमस्कार, मेरो नाम किशोर श्रेष्ठ हो। म बुढानीलकण्ठ क्षेत्र नम्बर 4 मा स्थायी बसोबास गर्छु। यहाँ अहिले चाहिँ यस्तो देशमा धेरै पार्टीहरू खोलिसकेका छन्। धेरै पार्टीको कारणले पनि अहिले स्वतन्त्र उम्मेदवारहरूले काम गर्न सकेको छैन। अब आफ्नो पार्टीको मान्छेहरू मात्रै आफ्नो नराम्रो काम गरेर पनि प्रत्येक पार्टीको मान्छे मात्रै फोकस हुने, आफ्नो मान्छेलाई मात्रै तान्ने अवस्था रहेको छ। त्यही भएर अहिले चाहिँ अब हाम्रो अब काठमाडौँ जिल्लामा भनौँ न, अब बालेन शाहले जस्तो राम्रो काम गरेछ, अब स्वतन्त्र आउनु पऱ्यो कि स्वतन्त्रले नै गर्नेछ कि काम चाहिँ।
यहाँको परिचय?
मेरो नाम मिलन केसी, म बुढानीलकण्ठ क्षेत्र नम्बर 4 मा बसोबास गर्दैछु।
यहाँको?
नमस्कार, म रुद्रप्रसाद पौडेल, काठमाडौँ क्षेत्र नम्बर 4बाट स्वतन्त्र उम्मेदवार। र मेरो उम्मेदवारी किन पनि हो भनेदेखि यो ऐतिहासिक जुन आन्दोलन 2046 सालमा भयो, त्यो आन्दोलनपछि जति पनि नेताहरू सत्तामा पुग्नुभयो, उहाँहरूले लुटेर खानुभयो, ढाँटेर खानुभयो, नेपाली जनतालाई सपना देखाएर खानुभयो। यी कुराहरूलाई ब्रेक गर्नको लागि र सही र सच्चा नेपाली जनताले पनि हाम्रो देशमा सरकार छ भन्ने अनुभवसहित सरकार चलाउनको लागि पनि मेरो उम्मेदवारी विशेष हो। र यो सङ्घीय हाम्रो देशको अर्थले धान्दै धान्दैन, जनतालाई ऋण बोकाएर आफ्ना कार्यकर्ताहरूलाई भर्ती गरेर जुन राज्यसभाहरू चाहिँ सञ्चालन गरिएको छ, यसको चाहिँ यसलाई रोक्नुपर्छ, प्रदेश सभा खारेज गर्नुपर्छ भन्ने पनि मेरो दमदार चाहिँ माग छ। र यसको लागि पनि म संसदमा गएर ठुलो सङ्घर्ष गर्नेछु। र
निर्वाचनमा तपाईँको उम्मेदवार जसरी बनिरहनु भएको छ र उम्मेदवारीको विषयवस्तु र त्यस पछाडिका मतदाताका कुराहरू त बिचमा गर्ने नै छु। र छेउमा हुनुहुन्छ टोपी लगाएर, चस्मा लगाएर निकै गम्भीर भएर कुरा सुनिराख्नु भएको हुनुहुन्छ एकजना अङ्कल हुनुहुन्छ, यहाँको परिचय?
नमस्कार, म बुढा नीलकण्ठ वडा नम्बर 2 निवासी शेरबहादुर थापा। धेरै धेरै पार्टीहरू आएर यस नेपाल अधिराज्यमा शासन जमाए, तर कसैले पनि देश र जनताको लागि चाहिँ विकासका कार्यक्रम त्यति ल्याएको देखिएन। र अहिले विगत केही समयदेखि नै अब यो स्वतन्त्र पार्टीका उम्मेदवारहरू उठिरहेका छन् र जस्तो अहिले बालेन शाहले जितेर अहिले धेरै राम्रो काम गरिरहेका छन् नगरपालिकामा। त्यस्तै गरी अब यो स्वतन्त्रता उम्मेदवारहरूलाई नै जिताएर उहाँहरूलाई नै एकपल्ट मौका दिने हो कि भन्ने चाहिँ मेरो चाहिँ एउटा धारणा छ र म पनि यही चाहन्छु कि अब एकपल्ट उहाँहरूलाई चाहिँ मौका दिनुपर्छ।
सो तपाईँले परिचयको सँगसँगै तपाईँले जुन कुरा गर्नुभयो, स्वतन्त्रको कुराहरू गर्नुभयो होइन, पार्टीका कुराहरू गर्नुभयो, यसमा चाहिँ जस्तो दलप्रतिको जुन वितृष्णा छ नि, जनतासँग मतदातासँग जुन दलप्रति एउटा असन्तुष्टि देखाइरहेको अवस्था छ नि, पछिल्लो समय यसलाई कसरी लिनुहुन्छ तपाईँले?
जनता यो दलप्रतिकोलाई हेर्दाखेरि, दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब जति पनि दलहरूले आफ्नो पार्टीलाई जिताउने अनि आफ्नो नातावाद कृपावाद यस्तो किसिमले ल्याउने, देश विकासमा चाहिँ ध्यान नदिने भएको हुनाले अब स्वतन्त्र उम्मेदवारहरूले चाहिँ के गर्छन् कि भन्ने अब सबै जनताहरूलाई चाहिँ अहिले त्यही धारणा छ र मेरो पनि उहाँहरूलाई समर्थन छ।
पक्कै पनि शेरबहादुरजी, जस्तो बुढानीलकण्ठ नगरपालिका लगायतका यहाँ काठमाडौँ महानगरपालिका केही वडाहरू छन् क्षेत्र नम्बर 4 मा, काठमाडौँ क्षेत्र नम्बर 4 मा यति बेला स्वतन्त्र उम्मेदवारहरू पनि निकै हौसिएर मतदातासँग नजिक हुने अवस्था भइरहेको छ। जस्तो स्वतन्त्र उम्मेदवार यहाँ रुद्रप्रसाद पौडेल हुनुहुन्छ। दलप्रतिको वितृष्णा, जनताको दृष्टिकोणलाई अवगत गर्दै उहाँले उम्मेदवारी दर्ता गर्नुभएको थियो र त्यसै अनुसार मतदातासँग उहाँ गाउँ टोल नगरमा हिँडिरहनु भएको छ। जस्तो रुद्रप्रसाद पौडेलजी, यहाँले उम्मेदवार दिँदै गर्दाखेरि स्वतन्त्रबाट दिनुभयो, जसरी यहाँको उम्मेदवारी चाहिँ के का लागि, खासमा कस्तो किसिमको एजेन्डा लिएर तपाईँ जनतासँग जाँदै हुनुहुन्छ?
नेपालमा 46 सालदेखि अहिलेसम्म विभिन्न दलहरूले चाहिँ सत्तामा गएर सत्ता सञ्चालन गरेको त हामीलाई विदितै छ। त्यसमा पनि उहाँहरू असफल किन हुनुभयो त भन्दाखेरि पञ्चायतकालमा पर व्यक्ति 7,000 चाहिँ ऋण थियो भने अहिले 1 लाखको हाराहारीमा चाहिँ ऋण पुर्याइसक्नुभयो। भन्दै गर्दाखेरि नेपालको उन्नति प्रगति त ऋणमा त हुँदैन, जब जनता नै ऋणी भइसकेपछि त उन्नति हुँदैन। सो कुरो फेरि यहाँ के भयो त भन्दाखेरि कार्यकर्ताहरू धेरै भए धेरै पार्टीहरूमा, त्यसलाई कार्यकर्ता भर्ती केन्द्रकै रूपमा चाहिँदै नचाहिएको, जस्तै इन्डियाकै कुरा गर्नुहुन्छ भने युपी हाम्रो नेपालभन्दा धेरै ठुलो हुँदाहुँदै पनि त्यहाँ एउटै राज्यले काम चलिरहेको छ भने त्योभन्दा सानो देश हाम्रोमा अब यो सङ्घीयताको नाममा कार्यकर्ता भर्ती गर्ने जुन खेल खेलियो र देशलाई लुट्ने काम गरियो, यसलाई रोक्नुपर्छ भन्ने मेरो चाहिँ जोरदार माग हो। र अर्को कुरा के पनि छ भन्नुहुन्छ भने संसारमा हरेक देशका आफ्ना आफ्ना मान्यताहरू हुन्छन् र हाम्रो एउटा ठुलो पहिचान थियो संसारभरि हिन्दू राज्य, र यो हिन्दू राज्य जनतासँग नसोधिकन, जनतासँग चाहिँ जनताको भावनालाई चाहिँ मिचेर उहाँहरूले दिएको मतको पोको खोल्दै नखोलिकन जसरी धर्मनिरपेक्ष गरियो, यो पनि नेपाली जनताको लागि ठुलो घात भएको छ। र यसको यो हाम्रो जुन मान्यता थियो, विश्वले चिन्ने हिन्दू राष्ट्र भनेर जुन हामीलाई चिनिराखिएको थियो, त्यसलाई पनि कायम गर्नको लागि पनि मेरो सशक्त उम्मेदवारी हो। र देशमा जुन व्यथितिहरू छन्, विदेशीहरूको क्रीडास्थल बनाउने जुन खेल खेलिएको छ, विदेशीहरूको चरणमा गएर जुन लम्पसार बन्ने चरित्रहरू नेताहरूले देखाइरहनु भएको छ, त्यसलाई पनि ब्रेक गर्न जरुरी छ। र हामी स्वतन्त्रहरूले अझ म के भन्छु भने हरेक पार्टीका सिद्धान्तहरू भए जस्तै स्वतन्त्र उम्मेदवारहरूको पनि आफ्नो आफ्नो सिद्धान्तलाई सबै सिद्धान्त लागू गर्छु भन्ने हो भने स्वतन्त्र उम्मेदवारहरू पनि फेल हुन सक्छन्। त्यसैले मैले चाहिँ के नीति अपनाएको छु भने सागर ढकाल जो हाम्रो अहिले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको क्षेत्र डडेलधुरामा गएर चाहिँ चुनाव उहाँसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, उहाँले ल्याएको सिद्धान्तलाई र उहाँले ल्याएको विकासको मोडललाई मैले एकदम समर्थन गर्दै बालेन शाहको कार्यशैलीमा यो काम गर्नुपर्छ भन्ने मैले मान्यता राख्छु।
जस्तो यहाँले स्वतन्त्र उम्मेदवारी दिँदै गर्दाखेरि यहाँका मतदाताले पनि स्वतन्त्र उम्मेदवार नरुचाएका भन्ने होइनन्। काठमाडौँ महानगरपालिकामा पनि स्वतन्त्र उम्मेदवार नै विजय भएको यसपटकभन्दा अघिल्लो स्थानीय तहको निर्वाचनमा हामी देखिसकेका छौँ। जस्तो यसपटक पनि सङ्घ र प्रदेशमा जसरी देशैभरि एउटा लहर छ स्वतन्त्र उम्मेदवारहरूको, यहाँ काठमाडौँ क्षेत्र नम्बर 4 मा पनि तपाईँहरूले जसरी दिँदाखेरि दलहरूले कस्तो प्रतिक्रिया देखाइरहेका छन् तपाईँप्रति?
दलहरू त अब उहाँहरू असफल भएको, म फेल भएँ भन्ने कुरा त उहाँहरूको मन मस्तिष्कमा पक्कै पनि रहेको छ, तर व्यक्त
किनभने कतिपय दलका उम्मेदवारहरू डराइरहेको अवस्था पनि छ स्वतन्त्रप्रति।
छ। किन छ त भन्दाखेरि उहाँहरूले गल्ती गरेका कुराहरू त जनतालाई जति ढाँट्न खोजे पनि आफूभित्र त स्वयं रहेको हुन्छ। त्यही हुनाले उहाँहरू तर्सिनु पनि भएको छ, डराउनु पनि भएको छ।
तर यो स्वतन्त्र उम्मेदवार बन्दै गर्दाखेरि दलका उम्मेदवारहरूले जसरी पनि स्वतन्त्र उम्मेदवारलाई हराउने, जसरी पनि उनीहरूले जितिहाल्ने अवस्था छ नि त। पछिल्लो समय स्वतन्त्र उम्मेदवार जसरी बन्दाखेरि पनि कुनै पनि क्षेत्रबाट चाहिँ दलका उम्मेदवारहरू अलिक बढी एक खालको चाहिँ प्रवृत्ति, एक खालको चाहिँ एउटा भनौँ न मतदातासँग चाहिँ जसरी रुझाउ जति दलको चाहिँ आफ्नो क्षमता देखाएर भए पनि उनीहरू जित्ने अवस्था छ नि त। रुद्र प्रसादजी,
त्यसमा मेरो धारणा के छ भनेदेखि हो पक्कै पनि हाम्रो समाजमा के धारणा चाहिँ विकसित छ भनेदेखि यो मेरो पार्टीको, यो मेरो सङ्गठनको भन्दै गर्दाखेरि मेरो पार्टीको मान्छेले गल्ती गर्यो भनेदेखि त्यसलाई माफ गरिदिने, ढाकछोप गरिदिने, माथिबाट चाहिँ फोन गरेर बचाउने जुन प्रक्रिया छ त्यो एकदम गलत हो। मेरो मान्यता के हो भने मेरै शरीरमा भएको जुम्रा र जुका पनि त्यसले मेरो रगत चुस्छ भने मैले त्यसलाई फ्याँक्नै पर्छ, अनि मात्रै म स्वस्थ हुन सक्छु। त्यसैले पार्टीमा भएका, पार्टीमा लागेका गलत व्यक्तिहरूको संरक्षण गरेकै हुनाले नेपालमा पार्टीहरू बदनाम हुँदै गएका छन् र असफल हुँदै गएका छन्।
रुद्रप्रसाद पौडेलको कुराकानीमा तपाईँहरूले के भन्नुहुन्छ? उहाँको उम्मेदवारी जुन कुरा गर्नुभयो, त्यसै गरी दलका कुरा गर्नुभयो, स्वतन्त्रका कुरा गर्नुभयो, होइन?
ठिकै छ, उहाँले अब स्वतन्त्रमा लिएर उठ्नु भएको छ। किन भन्दा अहिले देशमा चाहिँ स्वतन्त्र नै सबै जनताहरूले पनि चाहेको हो कि भन्ने कुरो कता कता कुरो बुझिरहेको छ।
तर गाह्रो छ अलिकति स्वतन्त्रहरूलाई व्यक्तिको हिसाबले एक व्यक्ति मात्रै मैदानमा आउँदाखेरि दलका प्रतिनिधिसँग द्वन्द्व गर्दाखेरि, उनीहरूसँग प्रतिस्पर्धा गर्दाखेरि कतिको गाह्रो हुन्छ होला, तपाईँलाई के लाग्छ?
अब त्यो गाह्रै हुन्छ होला, त्यो त्यतिखेरको अवस्था र समयले बताउने कुरा हो।
दलहरू अलिकति नेपालमा असन्तुष्ट भएर जुन किसिमको चाहिँ एउटा उम्मेदवारी नपाएर, उम्मेदवार बन्न नपाएर पछिल्लो समय स्वतन्त्र बन्ने लहर पनि छ होइन, त्यसमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ?
अब यस विषयमा किन भन्दा नि जति पनि पार्टीका मान्छेहरू छन्, पार्टीले राम्रो गर्दै गए भने त यो अरू यो लाग्नुपर्ने कुरै छैन। अहिले जतिपय पार्टीहरूले जति संरक्षण गरेका छन्, नगर्नुपर्ने मान्छेलाई जति संरक्षण गरेर आफ्नो मान्छेलाई बचाउने कार्यक्रम भइरहेको छ नि, यो चाहिँ प्रविधिले गर्दा नै अहिले चाहिँ अब यो स्वतन्त्र चाहिँ अलिकति अगाडि बढेको हो कि भन्ने लाग्छ मलाई।
कस्तो किसिमको उम्मेदवारले चाहिँ क्षेत्र नम्बर 4 मा जित्नुपर्छ होला तपाईँलाई सोधेँ मैले?
क्षेत्र नम्बर 4 मा अब क्षेत्र नम्बर 4 मा धेरै पार्टीको नेताहरूले अब हेरिसकेका छौँ नि, हामीले धेरै हेरिसकेका छौँ, सबैले हेरिसकेका छौँ। अब यसपालि चाहिँ स्वतन्त्रलाई जिताएर केही गर्नुपर्छ कि भन्ने आश छ हामीलाई।
यसो अलिकति चाहिँ दलका प्रतिनिधिहरू, दलका उम्मेदवारहरू जितिसकेको अवस्था भएको हुनाले उहाँहरूको काम तपाईँहरूले हेरिसक्नु भएको छ भन्न खोज्नु भएको।
हजुर हजुर हजुर, हेरिसकेका छौँ।
अनि तपाईँको विचार धारणा चाहिँ सुनौ न अब अलि।
मेरो धारणा त कस्तो छ भने अब देश बनाउनु पर्छ र देशलाई राम्रोसित चलाउनु पर्छ भने एकचोटि स्वतन्त्र उम्मेदवारहरूलाई भोट दिएर जिताउनु पर्छ। अब क्षेत्र नम्बर 4 मा अब हेरिसक्यौँ, धेरै दलहरूले काम गर्यो गरेन भने सबैलाई थाहा छ। यसपटक अब स्वतन्त्र उम्मेदवारी उठ्नु भएको छ रुद्रप्रसाद पौडेलजी, उहाँलाई जिताउनु पर्छ, हाम्रो धारणा त्यही छ।
यसो उहाँका एजेन्डाहरू छुट्टै छन्, अर्को व्यक्तिका एजेन्डाहरू छुट्टै छन् होला होइन, कस्तो खालको एजेन्डा ल्याएर जनतासँग गएपछि चाहिँ उहाँले जित्नुहुन्छ होला?
भन्दा पर्दा त सबभन्दा पहिला स्वतन्त्र उम्मेदवारीको लाई एकदम सपोर्ट अहिले हालै भएको चुनाव निर्वाचन चाहिँ अब स्थानीय चुनावमा अब देखिसक्नु भएको छ, बालेन शाहलाई अब धेरैले माया गरेर अब जिताउनु भयो। अब यो आउने जो सांसदीय चुनावमा अब दलहरूको लाई सपोर्ट गर्न भन्दा पनि अब स्वतन्त्र उम्मेदवारीलाई एकदम सपोर्ट गर्दै जाँदा राम्रो होला है जस्तो लाग्छ मलाई त, होइन। अब दलहरूले काम गर्नुभयो गर्नु भएन त्यो त अब आफ्नै उसमा छ, एजेन्डा छ, तर एकचोटि स्वतन्त्रलाई पनि स्वतन्त्र उम्मेदवारलाई पनि जिताउनु पर्छ, मेरो धारणा त्यही छ।
सो दलका जुन एजेन्डाहरू हुन्छन्, घोषणापत्र हुन्छन्, त्यो दलका घोषणापत्र भन्दा त स्वतन्त्र व्यक्तिका फरक पनि हुन्छन् होला रुद्रप्रसादजी, होइन र?
हजुर,
त्यो व्यक्तिका घोषणा र एजेन्डा पार्टीकोसँग के फरक हुँदो रहेछ?
यसो छ, अब नेपालका कुनै पनि पार्टीहरूको चाहिँ हजुरको चाहिँ घोषणाहरू, उहाँहरूले चाहिँ घोषणापत्रहरू चाहिँ नराम्रा छैनन्, तर भयो के भन्नुहुन्छ भने उहाँहरूले घोषणापत्र पनि ल्याउनुहुन्छ, राम्रा विचारहरू पनि जनताको माझमा लानुहुन्छ, तर जितिसकेपछि सत्तामा पुगिसकेपछि आफ्ना एजेन्डाहरू चाहिँ लागू नगरेर नै फेल हुनुभएको हो। किनकि एजेन्डा त काङ्ग्रेसको पनि राम्रो छ, एमालेको पनि राम्रो छ, राप्रपाको पनि राम्रो छ, सबै पार्टीहरूको राम्रो छ लिखित रूपमा त, तर व्यवहारिक रूपमा उहाँहरूले चाहिँ आफ्नो एजेन्डा अनुसार नै काम नगर्ने, नातावाद, कृपावाद, फरियावादलाई नै मुख्य ठानेर काम गरेको हुनाले नै उहाँहरू फेल हुनुभएको हो।
सो उहाँहरू तिनजनाले कुरा गर्नुभयो, दलका प्रतिनिधि उम्मेदवारहरू यहाँबाट जितिसकेका व्यक्तिहरूले चाहिँ उहाँहरूको काम हेरिसकेका छौँ हामीले, हामी चाहिँ स्वतन्त्र उम्मेदवारका एजेन्डा, स्वतन्त्र उम्मेदवारका केही घोषणा हामी हेर्न चाहन्छौँ भनेर भन्नुभयो, के भन्नुहुन्छ यस विषयमा?
उहाँहरूले पनि आफ्नो अनुभवकै आधारमा चाहिँ त्यसो भन्नुभएको हो। स्वतन्त्रहरूलाई काम गर्न के सजिलो छ भन्ने कुरा त बालन शाहले नै एउटा उदाहरण प्रस्तुत गरिसक्नु भएको छ। किनभने पार्टीको व्हिप लाग्दैन, अनि त्यसपछि पार्टीले को व्हिप नलागिसकेपछि स्वतन्त्र रूपले इमान्दार रूपले उहाँहरूले चाहिँ काम गर्न सक्नुहुन्छ, आफ्नो कुरा राख्न सक्नुहुन्छ। पार्टीगत रूपमा चाहिँ जाँदाखेरि के भयो त भन्दाखेरि माथिल्लो तह गलत हुँदाहुँदै तलका चाहिँ इमान्दार व्यक्तिहरूले पनि आफ्ना कुराहरू राख्न नसकेर नै देशमा विकास नभएको हो जस्तो मलाई लाग्छ र राम्रा मान्छेहरू पार्टीमा पनि हुनुहुन्छ।
सो काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार विजय भइसकेपछि एक खालको पछिल्लो समयमा चाहिँ सङ्घ प्रदेशमा स्वतन्त्रको लहरै छ, देशैभरि लहर छ। सो त्यो लहर त एक खालको एकापट्टिको कुरा भयो, दलप्रतिको वितृष्णा अथवा दलप्रति हुने जुन आस्था छ, जनताको चासो छन्, तीमा चाहिँ अलिकति ढलपल भएको हो कि भन्ने खालको लाग्छ। यसमा चाहिँ तपाईँले खास गरिकन जनतासँग के भनेर चाहिँ भोट माग्नुहुन्छ यसपटक?
मैले भोट जनतासँग त के भनेर माग्छु भने अहिलेसम्म 46 सालदेखि का कार्यक्रमहरू हेर्दै जाँदाखेरि जनताहरू पनि पार्टीप्रति वितृष्णा हुनुको कारण के हो भने उहाँहरूले जुन सपना देखाउनु भएको थियो त्यो पुरा गर्न सक्नु भएन। जनतालाई राहत हुने किसिमको तरिकाले पनि उहाँहरूले काम गर्न सक्नु भएन। जनता त दिन प्रतिदिन महँगाइको च्यापमा पनि छन् र ऋणको पनि च्यापमा छन् र विदेशिन पनि बाध्य छन्। र हाम्रो युवाहरू यसरी विदेशीदै गर्दाखेरि देशको विकास गर्ने एकदम उर्वर जनशक्ति भनेको त युवा नै हो। जब युवा नै देशबाट चाहिँ पलायन हुन्छन् अनि त देशमा त देशलाई त अप्ठ्यारो पर्छ। त्यसैले हाम्रो सागर ढकालज्यूले भनेको कुराहरूसँग म अति सहमत कहाँनिर छु भने इतिहासकै कालखण्डमा यो समय भनेको 3 करोड नेपाली जनसङ्ख्या हुँदाहुँदै 2 करोड जनसङ्ख्या 40 मुनिको उमेर भए हुनाले पनि 40 वर्षभन्दा मुनिकै प्रधानमन्त्री हुनुहुन्छ भनेर एउटा आन्दोलन जस्तो उहाँले छेड्नु भएको छ र त्यसले चाहिँ एकदम व्यापक रूप पनि लिइरहेको अवस्था छ। जब युवालाई यहाँ देशमै टिकाउन सकियो, देशमै उद्योग कल कारखाना खोजेर रोजगारी दिन सकियो भनेदेखि मात्रै देशको चाहिँ उन्नति हुन्छ भन्ने मान्यता पनि मैले राख्छु। र म एउटा उद्घोष पनि के गर्न चाहन्छु साथसाथै भनेदेखि 2098 सालभित्र अब हाम्रो देश यस्तो बन्दैछ कि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा जानलाई जति लालायित हुनुहुन्छ, अब 2098 सालभित्र क्यानाडाका, अमेरिकाका, अस्ट्रेलियाका मान्छेहरू नेपालमा रोजगारी खोज्दै आउनेछन्। त्यो किसिमको देश बनाउने हामीले प्लान पनि गरिरहेछौँ, त्यो अनुसारको कार्यनीतिहरू पनि हामीले गरिरहेछौँ र त्यही अनुसार नै मलाई चाहिँ भोट दिनुपर्छ नेपालको समृद्धिको लागि भन्ने कुरा लिएरै म जनतामा जान्छु।
दलको कुनै त्यसमा चाहिँ ट्याग रहँदैन, दलप्रति चाहिँ वितृष्णा जागिसकेको ठाउँमा चाहिँ जनताले भोट दिन्छन् भन्ने तपाईँलाई लाग्छ?
जनताहरूले विकल्प चाहिरहेको अवस्था हो। अहिलेसम्म विकल्प नभएर के गर्ने त, भोट त दिनै पर्यो। अब 5 वर्षमा एकचोटि भोट दिन पाइन्छ, मतदान गर्नु पनि एउटा पुण्यको काम हो भन्ने हाम्रो धार्मिक शास्त्रहरूले भनेअनुसार चाहिँ विकल्प रहित हुँदाखेरि जेन तेन जसलाई दिए आएको त्यसलाई दिए आएका हुन् जनताले। अब विकल्प भएपछि जनताले चाहिँ विकल्प रोज्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
सो एकासमा छलफल गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ उहाँको कुरा कस्तो लाग्यो?
उहाँको अब भनाइ र गराइमा त त्यो देख्न बाँकी नै छ। अब उहाँ सत्तामा आउनुभयो भनेदेखि, उहाँले चुनाव जित्नुभयो भनेदेखि, उहाँले राम्रो काम गर्नुभयो भने त्यसमा हामी सबै टोलवासी अथवा एरियावासीलाई हामीलाई खुसी हुनेछ र उहाँको भनाइलाई म पनि मान्यता दिन्छु र हाम्रो पूर्ण सहयोग रहनेछ उहाँप्रति स्वतन्त्रताप्रति।
तपाईँ क्षेत्र नम्बर 4 को स्थानीय मतदाता, लामो समयदेखि तपाईँले पनि मतदान गर्दै आउनु भएको छ होइन?
हजुर हजुर।
योभन्दा अगाडि पनि तपाईँले कैयौँ पटक भोट हाल्नुभयो। यसपटक पनि तपाईँले कस्तो एजेन्डा ल्याएपछि चाहिँ म त्यो मान्छेलाई, त्यो उम्मेदवारलाई चाहिँ भोट हाल्छु भन्ने लाग्छ?
उहाँले
जस्तो उहाँको मात्रै कुरा नभएर
स्वतन्त्रको कुरा गर्दाखेरि अब स्वतन्त्र पार्टीले चाहिँ अब अरू पार्टीहरूले गरेको भनेको भन्दा अलिक भिन्न हुनु पर्यो। देशमा सुधारका कार्यक्रम, समाजमा सुधारेका कार्यक्रमहरू ल्याउनु पर्यो र त्यस्ता उम्मेदवारहरूप्रति चाहिँ हाम्रो समर्थन रहनेछ।
सो मैले चाहिँ यसपटक मङ्सिर 4 गते हुने निर्वाचनमा यस्तो खालको व्यक्तिलाई चाहिँ भोट हाल्छु है भन्ने खालको लागेको छ कि छैन?
लागेको छ, लागेको छ।
कस्तो व्यक्तिलाई चाहिँ तपाईँ छान्दै हुनुहुन्छ?
अरूभन्दा भिन्न हुनु पर्यो, भिन्न उनीहरूको सोचाइ हुनु पर्यो र गराइमा पनि अलिकता देखिनु पर्यो र त्यस्ता व्यक्तिहरूलाई अहिले त्यो भनाइ गराइमा फरक हुनेलाई होइन कि भन्ने पनि गरेर देखाउने पनि व्यक्तिलाई समाजले खोजेको छ र यस्ता व्यक्तिहरूलाई समाजले चाहना पनि गर्दछ।
कतिपय व्यक्तिहरू चाहिँ समाजमा आएर भन्ने अथवा एजेन्डाहरू ल्याउने, घोषणापत्र ल्याउने, जनतालाई मतदातालाई चाहिँ नि तपाईँको आकर्षक गराउने, जित्ने खालको वातावरण ल्याउँछन्, तर काम त्यति धेरै नगरेको अवस्था देखिन्छ नि त।
हो, त्यही त। अब अहिलेसम्मका जति पनि नेताहरू, जतिका पार्टीका अलग अलग किसिमका नेताहरू आए, गाउँमा भोट माग्न आए, भोट लिएर गए, जिते, खासै केही समाजमा, टोल समाजमा अथवा देशमा खासै उन्नति भएको देखिँदैन। त्यस कारणले अब एकपल्ट चाहिँ अहिलेसम्म यो स्वतन्त्र नयाँ पार्टी देखिएको हुनाले उहाँहरूलाई चाहिँ सबैको सहयोग हुन जरुरी जस्तो मलाई लागेको छ।
यसपटक तपाईँहरूले जस्तो विकल्पको आधारमा चाहिँ विकल्प राजनीतिक दलको विकल्प अथवा जनताको चाहिँ वितृष्णा जागेको अवस्थामा चाहिँ दलका घोषणापत्र पनि तपाईँहरूले अब हेर्दै हुनुहुन्छ, कतिपय घोषणापत्र तपाईँले हेर्दै आउनु भएको छ होइन? यसपटक चाहिँ स्वतन्त्र उम्मेदवारहरूले कस्ता खालका घोषणापत्र ल्याएर तपाईँसँग आइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
अब जुनसुकै किसिमको दलहरूले आउँदाखेरि पनि उहाँहरूको अब चुनाव भोट माग्न आउँदाखेरि चाहिँ हामी यो गर्छौँ त्यो गर्छौँ भनेर आएकै हुनुहुन्छ। र खास गरेर मेरो चाहिँ उद्देश्य चाहिँ के रहन्छ भनेदेखि समाजमा सुधार, देशमा सुधार गरेर उहाँहरूले देखाउन सक्नु पर्यो। त्यस्ता व्यक्तिलाई चाहिँ सबैले सहयोग गर्दाखेरि, त्यस्तोलाई जिताउँदाखेरि राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
पक्कै पनि शेरबहादुरजीले भने अनुसार चाहिँ तपाईँहरूको धारणा पनि उहाँहरूले सुन्नुभयो, तपाईँहरू हामीले छलफल गरिराखेका छौँ यस विषयमा। सो उम्मेदवारहरूले चाहिँ एजेन्डा बनाउने, घोषणापत्र बनाउने र पछि काम गर्दाखेरि चाहिँ ठाउँमा पुगिसकेपछि, कुनै ठाउँमा गन्तव्यमा पुगिसकेपछि काम नगर्ने खालको वातावरण छ, यो हो त साँच्चै?
यो चाहिँ कस्तो देखिया छ अहिले भनेदेखि घोषणापत्र एउटा लिएर प्रचार गर्ने, तर भोलि जितेपछि चाहे जुनसुकै पार्टीको भए पनि भोलि जितेर गइसकेपछि ती घोषणापत्रलाई बिर्सिने प्रवृत्ति चाहिँ यो हामीले देखिरहेका छौँ।
तपाईँलाई के लाग्छ?
र चाहे जुनसुकै दलको पार्टीको जोसुकै आए पनि आफूले निकालेको घोषणापत्र चाहिँ त्यसलाई चाहिँ पाना पल्टाएर मैले यस्तो घोषणापत्र लेखेको थिएँ, यो काम भयो कि भएन भनेर चाहिँ उहाँहरूले हेरिदिनु भएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ।
जस्तो स्वतन्त्र उम्मेदवारहरूले जसरी यसपटक क्षेत्र नम्बर 4 मा पनि अरू पनि हुनुहुन्छ व्यक्तिहरू होइन, तपाईँ पनि प्रतिस्पर्धामा हुनुहुन्छ, कसरी प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ तपाईँहरू, कस्तो तयारी छ तपाईँसँग?
हजुर, अब जनताको मन जित्नको लागि त मैले अघि नै भनिहालेँ, मैले गर्छु भनेका कुराहरू देशको लागि। अब मेन बुझ्नुपर्ने कुराहरू पनि के छ र सपना बाँड्दै गर्दाखेरि आदरणीय जनताहरू पनि कहाँनिर झुक्किनु हुँदैन भने यो संसदीय चुनाव भनेको नीति बनाउने ठाउँ हो, कार्यान्वयन गर्ने ठाउँ भनेको त स्थानीय तह नै हो। स्थानीय तहलाई देश र जनताको हितमा काम गर्नको लागि अहिलेका कतिपय कानुनहरू पनि अधुरा छन्, ती कानुनहरूलाई चाहिँ सजिलो बनाउने पनि भूमिका रहन्छ होइन। नीति बनाउन गइरहँदाखेरि अब एउटा सांसदले चाहिँ यहाँको कुलो बनाउँछु, यहाँको पर्खाल बनाउँछु भनेर चाहिँ जनतालाई ढाँटेर एकछिनलाई चाहिँ के अरे भोट लिने मात्रै गर्ने जुन चलन छ, म त्यो पक्षमा चाहिँ जान चाहन्न। जुन नीति देशको लागि बनाइन्छ त्यसमा चाहिँ एकदमै सचेत भएर चाहिँ देश र जनताको हित हुने किसिमको नीतिमा म अडिग रहेर चाहिँ काम गर्नेछु भनेर नै मेरो तयारी छ।
जस्तो क्षेत्र नम्बर 4 का यहाँका मतदाताहरू, स्थानीय मतदाताहरू पनि यहीँ छेउमा पनि हुनुहुन्छ, स्थानीय उहाँले पनि कुरा गर्नुभयो, तपाईँहरूले पनि कुरा गर्नुभयो होइन। यहाँ चाहिँ दलभन्दा पनि स्वतन्त्र, पार्टीका मान्छेभन्दा पनि फरक मान्छे, एजेन्डा उहाँहरूभन्दा अलिकति फरक होस्, दलले गर्ने कामभन्दा अलिकति फरक होस् भनेर भन्नुभयो। अनि फरक चाहिँ कस्तो कस्तो कुराहरूमा चाहिँ अलिक फरक हुनुपर्छ होला?
अब धेरै धेरै कुराहरू त यसमा प्रष्ट छन् होइन। अब घोषणापत्रमा लेख्दैमा अब यहाँ सामान्य एउटा मैले उदाहरण के दिन चाहन्छु भनेदेखि नागरिकता बनाउनु पर्यो, वडाबाट सिफारिस चाहिन्छ, वडाले चाहिँ त्यहाँ त्यो नागरिकता बनाउनको लागि के के प्रक्रिया चाहिन्छ सम्पूर्ण कुरोको कागजात भइसकेपछि बल्ल वडाले के गर्छ त भनेदेखि सिफारिस गर्छ।
पक्कै पनि काठमाडौँ क्षेत्र नम्बर 4 मा कसले पल्ला भारी बनाउँछ होला, तपाईँहरूलाई के लाग्छ? यतिजना हुनुहुन्छ होइन, के लाग्छ तपाईँहरूलाई, स्वतन्त्र या दलको प्रतिनिधि अथवा दलको उम्मेदवार के लाग्छ?
त्यो चाहिँ पछि समयले बताउने कुरा हो, अहिले त हामीले एउटा आकलन गर्ने कुरा मात्रै हो।
जस्तो यहाँका स्थानीय मतदाताहरूले पनि स्वतन्त्र उम्मेदवारलाई अलिक बढी रुचाएको अवस्था छ भनेर भन्नुहुन्छ तपाईँहरू होइन?
अब पहिलाका कामहरूलाई पनि हेरेर कतिपय कामहरू अब चाहिँ पहिलाका कामहरूलाई हेरेर कसले काम राम्रो गरेको छ र कसले नराम्रो गरेको छ, जस्तो आएका घोषणापत्रहरू पछि उसले बिर्सियो कि अथवा त्यसलाई पल्टाएर मैले यो घोषणापत्रमा लेखेको थिएँ यो काम भयो कि भएन भनेर फेरि पछाडि आएर उसले हेरेको छ कि छैन, ती त जनताले त अहिले त बुझिरहेका छन् नि। जनताले नभने पनि जनताको मनमा परिरहेको छ कि यसले घोषणापत्र यस्तो खालको घोषणापत्र ल्याएको थियो, हामीले घोषणापत्र पढेका छौँ र त्यो घोषणापत्र यसरी दिएको थियो तर यो काम भएन भन्ने कुरा हामीलाई पनि थाहा छ, जनतालाई पनि थाहा छ। तर उहाँहरूले पनि के सोचिदिनु पर्यो, भोलि चाहे जोसुकै जितेर गएपछि भने मैले यो घोषणापत्रमा यस्तो खालको लेखेको थिएँ, यो काम भयो कि भएन भनेर त्यसलाई चाहिँ पछि पल्टाएर त्यसलाई चाहिँ खोजीनीति गरिदियो भने देशको लागि केही होला कि भन्ने लाग्छ।
पक्कै पनि अन्तिममा छौँ हामी र अन्तिममा स्वतन्त्र उम्मेदवार रुद्रप्रसाद पौडेलले अन्तिममा मतदाताहरूलाई के भन्न चाहनुहुन्छ? केही बाँकी मैले सोध्न छुटाएको र तपाईँले भन्नै चाहेको कुराहरू चाहिँ के छ?
हजुरले सोध्न छुटाएको एउटा कुरा रह्यो। अहिले मिडियामा धेरै हल्ला के चलाइएको छ भने एकजना स्वतन्त्रले जितेर दलीय व्यवस्थामा के गर्न सक्नुहुन्छ संसदमा गएर भन्ने प्रश्न चाहिँ आम रूपमा चाहिँ हरेक अन्तर्वार्ताहरूमा चाहिँ देख्न पाइएको छ। र यो भ्रम नरहोस् आम नेपाली जनतालाई कि एउटा झिल्कोले पनि पुरा जङ्गल डढाउन सक्छ। असल मान्छे, इमान्दार मान्छे एकजना पनि त्यहाँ पुग्यो भने धेरै कुराहरू चेन्ज गर्न सक्छ उसले भन्ने कुरा चाहिँ म विश्वास गर्छु। र क्षेत्र नम्बर 4 का आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई मेरो उम्मेदवारी हजुरहरूको अपनत्व देखिने गरी काम गर्नका लागि हो। त्यसैले आउँदो मक्सिर 4 गते पुतली चिन्हमा मतदान गरेर मलाई विजय गराउनु हुन विनम्र अनुरोध गर्दछु।
आज हामी काठमाडौँ क्षेत्र नम्बर 4 मा स्वतन्त्र उम्मेद्वार रुद्रप्रसाद पौडेल लगायत केही मतदाताहरूसँग कुराकानी गरेका थियौँ र त्यसै अनुसारमा चाहिँ आज यहाँ उहाँहरूले कुरा गरे अनुसार चाहिँ दलप्रति अथवा दलको विकल्पमा चाहिँ स्वतन्त्र उम्मेद्वार नै रहन्छ। पुराना एजेन्डाहरू, पुराना घोषणापत्रहरू लिएर जसरी दलका उम्मेद्वारहरू आइरहेका छन् उहाँहरूलाई चाहिँ विकल्प दिनुपर्छ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।